सुर्खेतको पञ्चपुरी २ सालकोटकी 21 वर्षीय गिता चपाईको हत्या बराहताल गाउँपालिका कुनाथरीका सुवास बोहराले गरेको खुलेको छ। आइतबार जिल्ला प्रहरी कार्यालयले पत्रकार सम्मेलन गरी घटनाका विषयमा सार्वजनिक गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र जिल्ला प्रहरी कार्यालय सुर्खेतको संयुक्त अनुसन्धानले गीताको हत्या सोही ठाउँका सुवास बोहराले गरेको खुलेको हो। शारीरिक सम्बन्धपछि गर्भ रहेकाले गीताले पटक पटक विवाह गर्न भनेपछि सुवासले गीताको हत्या गर्ने योजना बनाएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। पटक पटक विवाह गर्न भन्न थालेपछि गीतालाई भेट्न दबाब दिएको र पछि भिरमा धकेलेर हत्या गरेको सुवासले स्वीकारेका छन्। घटनाका बारेमा सुवासले यस्तो बताए।
अनि त्यो टाउको कसरी खस्यो त? त्यो केटी कसरी खस्यो?
सिधै खसेको थियो, यस्तो मुखी परेको थियो, तल गएर।
अनि तिमी गएर तल हेऱ्यौ? कसरी गयो तल?
म त्यहीँदेखि नै झरेको छु तल।
के कसरी झऱ्यो तल? के समातेर झऱ्यो?
त्यो घाँसहरू समातेर झरेको छ।
अनि केले हेऱ्यो त राति?
मेरो मोबाइलले हेरेको छ।
मोबाइल हेऱ्यो। अनि उसको मोबाइल कतिखेर ल्यायो तिमीले?
उसको मोबाइल त यहीँ पहिल्यै भेट्ने बेलै पहिल्यै दिएको थियो उसले।
किन दियो त त्यो मोबाइल?
खै थाहा भएन त्यो।
अनि त्यसपछि के गर्यो मारेपछि? तिमी कहाँ गयो त्यो? त्यसपछि तिमी कहाँ गयो?
म चाहिँ सिधै घर आएँ।
हिँडेर आयो त्यत्रो?
हिँडेर आएँ सर।
कुन बाटो आयो हिँडेर?
जुन बाटो गएको थिएँ त्यही बाटो आएको।
बाटोमा कोही भेटेन?
कोही भेटेन अरू बेला।
घरमा कति बजे पुग्यो तिमी?
2 बजे 2:30 बजीतिर घर त आइपुगेँ सर।
त्यसपछि अर्को दिन के गर्यो?
अर्को दिन नुहाइधुवाइ गरेँ अनि सुर्खेत झरेँ, सुर्खेतदेखि अनि काठमाडौँ आएँ काम।
अनि काठमाडौँदेखि उता दोलालघाट कतिखेर गयो? अर्को दिन गयो?
त्यही दिन हो सर।
त्यही दिन गइदियो? को थियो त्यहाँ पहिलादेखि? त्यो साथी थियो?
को?
त्यो साथी थियो तिम्रो पहिलादेखि त्यहाँ थियो त्यो?
एकजना त हुन् थियो, त्यसले फोन गरेर पहिले भनेको थियो।
बोहरालाई प्रहरीले काभ्रेपलाञ्चोकबाट पक्राउ गरेर सुर्खेत ल्याएको छ। उनी गीताको हत्या गरेर काभ्रेपलाञ्चोक मजदुरी गरेर बसेका थिए। गीताको परिवारले कर्तव्य ज्यान अन्तर्गत मुद्दामा दर्ता गरेकाले आवश्यक अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी उमाप्रसाद चतुर्वेदीले जानकारी दिनुभयो। 2074 माघ 9 गते घटना भएकै ठाउँ पञ्चपुरी नगरपालिका 8 जामुने जंगलमा गीताको टाउको कंकाल भेटिएको थियो। प्रहरीले गीताको हुन सक्ने आशंकामा डीएनए परीक्षणको लागि पठाएको बताएको छ। गीता 2074 पुस 4 गते राति घरबाट हराएकी थिइन्। उनको राति 11 बजेतिर जामुने जंगलमा हत्या गरी खोल्सामा फालेको हुन सक्ने भन्दै घटनाको बारेमा एसपी चतुर्वेदीले यस्तो बताउनुहुन्छ।
पुस 4 गते चाहिँ राति 9 बजे चाहिँ गिता चपाई आफ्नो घरबाट निस्किसकेपछि त्यही दिनदेखि बेपत्ता भएको हो। त्यसपछि खोज तलासको लागि उहाँहरूले सियालकोटमा निवेदन दिनुभयो परिवारले र माघको 9 गते टाउको पहिलोपटक चाहिँ टाउको फेला पऱ्यो। त्यसपछि हामी अनुसन्धान चाहिँ यो मान्छे मृत्यु भइसक्यो होला भन्ने हिसाबले गार्जियनहरूले पनि त्यहाँ उसको जुन चिजवस्तुहरू थियो त्यसबाट शनाखत भइसकेपछि यसलाई चाहिँ हत्याको रूपमा हामी लिएर चाहिँ अनुसन्धान अगाडि बढायौँ र अब भनौँ 28 गते हाम्रो केन्द्रीय अनुसन्धान ब्युरो र जिल्ला प्रहरी कार्यालय सुर्खेतको संयुक्त अनुसन्धानबाट त्यो मान्छेलाई काभ्रेको उसबाट चौकीबासबाट पक्राउ गरेर ल्याएर अहिले चाहिँ पहिलोपटक 6 दिन म्याद थपेर अनुसन्धान चाहिँ अगाडि हामी बढाएका छौँ। अब यसले चाहिँ प्रारम्भिक भनाइमा उसले हत्या गरेको स्वीकार गरेको छ र भित्री कुराहरू अन्य कुराहरू अब हामी अनुसन्धानको रूपबाट खुलाउँछौँ।
प्रमुख चतुर्वेदीले यस्ता घटनाहरू दिन प्रतिदिन बढ्दै जानुको प्रमुख कारण सामाजिक सञ्जालको दुरुपयोगले भएको भन्दै अभिभावकले आफ्ना सन्तानहरूको राम्रोसँग हेरविचार गर्नुपर्नेमा जोड दिनुभयो।
सामाजिक सञ्जालको दुरुपयोग भएर प्रायः यो युवा केटाकेटीहरू विभिन्न किसिमको चाहिँ फ्रेन्डहरू बनाउने र फ्रेन्डहरू पनि भरपर्दो नभएर विभिन्न किसिमको शोषण गर्ने मानसिकताले चाहिँ केटीहरूलाई चाहिँ फसाउने र अन्त्यमा गएर हत्या गर्ने सम्मको चाहिँ दुष्कर्म गरेको पाइएकोले यो सामाजिक सञ्जालहरू प्रयोग गर्दाखेरि विशेष चनाखो हुने, साथीभाइ बनाउँदाखेरि पनि एकदम सबै कुरा जाँचबुझ गरेर र गार्जियनहरूले खास गरेर आफ्नो छोराछोरीहरू यस्ता किसिमको चाहिँ सामाजिक सञ्जालबाट हाम्रो छोराछोरीहरू कुनै कुलतमा फसेछन् कि कुनै किसिमको अप्ठ्यारोमा परिरहेछन् कि भन्ने कुरा सचेतना फैलाउनु जरुरी छ र निगरानी राख्नु पनि जरुरी छ।
चतुर्वेदीले वैशाख 28 गते काभ्रेमा पक्राउ परेका बोहरालाई 30 गते सुर्खेत ल्याएर अनुसन्धान गर्दा गीताको हत्या सुवासले नै गरेको भन्ने खुल्न आएको बताउनुभयो।